Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
त्यही हो।
किरण केसी दाई, मदन दाई, हरि दाईसँगै कलाकारिताको क्षेत्रबाट अगाडि बढ्दै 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 अहिलेको तन्नेरी पुस्तासँग पनि उत्तिकै उमेर तपाईँको सबैसँग बराबर जस्तो हुन्छ। आखिर
58 वर्ष पुगेर 59 लाग्यो। अब के
त्यति हुँदा पनि मदन दाई, हरि दाईसँग पनि तपाईँको उमेर मिल्छ, हामीसँग पनि तपाईँको उमेर मिल्छ, आखिर के हो त यसको राज?
पोजिटिभ थिङ्स, भाइचारा गर्न सक्ने एउटा मेरो दक्षता र अर्को घमण्डको घ पनि नभएको है। इन्डस्ट्रीमा सबभन्दा पहिले कार चढ्या, फेरि घमण्ड पनि छ यहाँ, एक सबभन्दा पहिले कार चढ्या भने घमण्ड हो, फेरि घमण्ड पनि छैन भने अघि नै मैले, तर इन्डस्ट्रीमा सबभन्दा पहिले कार चढ्या भने त्यही नै हो घमण्ड फेरि है, त्यो घमण्ड मेरो भने हो।
हजुर हो
तर त्यो घमण्ड भएर पनि घमण्ड नहुन सक्ने एउटा भगवान्ले मलाई आशीर्वाद दिएको छन्, त्यसैको प्रतिफल हो। अनि सानो ठुलो जोसँग एडजस्ट हुन सक्ने ममा एउटा खुबी पनि रहेछ है। त्यो खुबीलाई पनि मैले मलाई धन्यवादै दिनु, आफूले आफूलाई धन्यवाद दिएँ क्या।
हजुर,
जिन्दगीमा आफूले आफूलाई धन्यवाद दिए तिमीले कहीँ सुनेको छौ बाबु?
त्यो बेला बेला म आफैले चाहिँ दिने गरेको छु दाइ।
त्यो मेरो सेको होला। अन्त सबभन्दा पहिले मैले दिने गरेँ आफूले आफूलाई।
अनि त्योभन्दा पनि बढी त किरण दाई चाहिँ असाध्यै सेन्स अफ ह्युमर, त्यो बाहेक पनि साथीभाइ सबै भेट हुँदाखेरि पनि जुन हिसाबबाट तपाईँले अविरल, अविच्छिन्न,
अविरल वर्षा, अविच्छिन्न, औडा, अहोरात्र, अझ निकालौँ न एक दुईवटा अझ, अहोरात्र, निरन्तरता,
अहोरात्र, निरन्तर, यो चाहिँ तपाईँले
अटल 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 पनि छ है, अझ आउँछ है भाइहरूबाट त्यहाँबाट अझ नयाँ नयाँ।
अटल पनि छ। यो किसिमको चाहिँ हास्यव्यङ्ग्य प्रस्तुतिहरूले पनि तपाईँलाई यस्तो हट्टाकट्टा होइन खाइलाग्दो बनाएको हो कि?
मलाई मेरो नेचर चाहिँ हो सही कुरो एकदम भाइले अहिले जति जे जे भनेको थियो त्यो सबै नै हो म। र अर्को कुरो मेरो नेचर चाहिँ मलाई पहिले मेरो दाइले चञ्चल भन्ने नाम राखिदिएको थियो, चञ्चल, किरण कुमार चञ्चल।
हजुर
म बच्चैदेखि चञ्चलले छुकछुके चकचके असाध्यै सर्वाधिक मात्रामा त्यसको गुण, त्यसको त्यो ऊहरू प्रभावहरू अहिलेसम्म मेरो 58 वर्ष पनि आइरहेछ, त्यसैको प्रतिफल हुनुपर्छ।
हजुर, आफ्टर सकहरू अहिलेसम्म पनि छ। दाइ खाइलाग्दो हुनुहुन्छ, ड्रेसको सेन्स, ड्रेसअपको सेन्स हेर्दाखेरि पनि दाइ लक्का जमान तन्नेरी नै हुनुहुन्छ।
रातो जुत्ता त अझ देखेकै थिएन तिमीले मेरो अघि त।
अहिले मोजा मात्रै छ दाइको होइन,
त्यो जुत्ताले 15 वर्ष मलाई डाउन गरिदियो। अस्ति लन्डन एकजना साथीले यता यो जुत्ता किन्ने हो भने ल हुन्छ भनेर लगाइदियो, त्यो लागेको थिएन। आज 2 महिना 1.5 महिना भयो लन्डनबाट आएको, त्यो जुत्ता आज बर्थडेको दिन लगाइदिएँ। त्यसले गर्दाखेरि पनि अलिकति केही न केही भएको छ,
15 वर्ष कम उमेरको देखिनुभयो।
देखिने रहेछ। त्यसले त्यो जुत्ताले मलाई चञ्चल पनि बनायो, फेरि फास्टनेस यताउति मुड एउटा हुन्छ नि, मुड कुरा गर्ने मुड, अल्छी नलाग्ने त्यो किसिमको वातावरण पनि यो ड्रेसअपले पनि गराउँछ।
हजुर हजुर। अब हामी एउटा हल्का फुल्का यो विषयपछि अलिकति गम्भीर विषयतर्फ अगाडि बढौँ, सिरियसै भइदिउँ।
सिरियसै भइदियो नि त ल।
दाइको जुन यो कपाल चाहिँ पहेँलो बनाउनु भएको छ, खैरो खैरो बनाउनु भएको छ, कालो भन्ने त्यसको जुन चाहिँ ओरिजिनल स्वरूप हो, अस्तित्व नै मेटिएको छ।
अस्तित्व नै मेरो।
खासमा दाइको यो कपालमा कति प्रतिशत कालो र कति प्रतिशत सेतोको मिश्रण छ दाइ?
छातीमा हात राखेर र घाँटीमा पनि हात राखेर, किलकिलीमा त्यो रुद्रघन्टीमा हात राखेर कसम खाएर भन्ने हो भने 90% मेरो कपाल कालो छ, 10% पट्टपट्ट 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 त्यो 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 आकाशमा तारा देखे जस्तो झिलिक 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 टाइपको चाहिँ मेरो आइ नै सक्यो। यो बिचको यो हाइलाइट मैले अहिले गरिरहेको छु।
हजुर
यो मैले इन्डियाको टप टप सेलिब्रिटीहरूबाट मैले यो चिनेको। जस्तो उहाँहरू त्यो पर्फर्म गर्न जाने बेलामा स्टेज यो के अरे ठुल्ठुलो त्यो सेमिनार गोष्ठीहरूमा जाँदाखेरि अनि ठुल्ठुलो यो फङ्सनहरूमा अवार्डहरूमा जाँदाखेरि एउटा न्यू खालको गेटअप लिएर जाँदो रहेछ।
हजुर।
त्यहाँबाट म प्रभावित भएको हो। यसले गर्दाखेरि मलाई नराम्रो पक्कै पनि देखाएको छैन। जसले मलाई यो सेतो पहेँलो लाएर नराम्रो देख्यो भन्नु भनेको त्यसले डाँडो मारेर भन्न ठान्छु म। होइन भने मैले धेरै पटक सेल्फी हानेर अरूलाई फोटो खिच लाएर छड्के टाउकोलाई बायाँ दायाँ राखेर सबै हेर्दाखेरि आफूलाई केही प्रतिशत, 100 त होइन, केही प्रतिशत हिसी परेको देखेको र मेरो उमेरलाई यसले केही प्रतिशत बुढो हिरो टाइपको हुन्छ नि,
भुवन केसी, शिव श्रेष्ठ।
भुवन केसी सलिडको हिरो नि। आजको त्यो एउटा अमेरिकामा एउटा त्यो मर्सिडिज गाडीमा हात राखेको फोटोमा अनमोल केसीभन्दा ह्यान्डसम छ।
हजुर,
त्यो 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 ड्रेस कन्सेप्ट के अरे कन्सियस र फोटो दिने बेला फोटो खिच्नेको कन्सियस, त्यो पोज दिने स्टाइलहरूलाई थाहा छ। त्यसले गर्दाखेरि
यो चाहिँ किरण केसीले भुवन केसी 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 भएर त्यो नातावाद कृपावाद अन्तर्गतको त्यो धर्म पुरा गर्न यति धेरै तारिफ गर्नुभएको त होइन नि?
होइन, भुवन केसी भनेको अहिले सीताराम कटेलले फोन गर्यो, त्यसलाई एकछिनपछि उ गरिदिनु हो, त्यसले मलाई धन्यवाद दिने होला।
अथवा
आज मेरो बर्थडेको दिन मैले त्यहाँ उनलाई 5 लाख समथिङभन्दा बढी पैसा उठाइदिएँ, त्यसको लागि दाइ धन्यवाद, दाइ तपाईँलाई धेरै धेरै धन्यवाद भन्न गर्नु खोज्यो होला, त्यसो धन्यवाद एकछिनपछि गरौँला।
हामी डाइरेक्ट कुरा गराइदिउँ न।
त्यसले गर्दाखेरि के अरे आर्ट लाइन, म मेरो पेसा पहिले के हो, त्यसमा पहिले म इमान्दारी हुनु पऱ्यो। मेरो पेसा भनेको ग्ल्यामर लाइन।
हजुर
म बाटोमा हिँड्दाखेरि मलाई हरेक मान्छेले मलाई आफ्नै ठानेर कुराकानी गर्न खोज्छन्, भेट्न खोज्छन्, फोटो खिच्न खोज्छन्। त्यो भनेपछि झुत्रो मैलो लाएर हिँड्ने कुरो पनि होइन। हो मान्छे अलिकति बुढो भए पनि अलिकति यसो लाउने खाने चाहिँ यसो यसो बास्नादार रहेछ मान्छे, यसो अलिकति यसो यसो बसाएर हिँड्दो रहेछ, राम्रै चिज लाउँदो रहेछ, राम्रै चिज खाँदो रहेछ भन्ने पार्नु त परिहाल्यो।
हजुर।
अनि त्यसले गर्दाखेरि पनि अलिकति म कन्सियस चाहिँ छु ड्रेसअपमा पनि।
अनि जुन यो कानमा मुन्द्रा लाउनु भएको छ, के तपाईँ गुन्डा हुनुहुन्थ्यो?
होइन, कानमा लाउने मान्छे सबै कहाँ गुन्डा हुन्छ? भगवान् श्रीकृष्ण गुन्डा हो, दुईवटा कुण्डली लाएर हिँडेको छन् भगवान् श्रीकृष्णले।
हजुर। होइन, यो चाहिँ फोनलाई उठाइदिउँ र यो हाम्रो कुराकानी उहाँले सुन्नु भएपछि अवश्य पनि बुझ्नुहुनेछ, परिस्थितिलाई उहाँले बुझ्नुहुनेछ। त्यसले गर्दाखेरि निरन्तर आइरहेको छ उहाँको, होइन त?
समय परिस्थितिलाई मध्यनजर राखेर मैले होइन फोनै अफ गरिदिएँ मैले।
ओहो, फोनै अफ भएपछि त अब के भन्न सक्ने र।
हजुर,
र यो सँगसँगै म अर्को एउटा हेडफोन पनि प्राप्त हुन सक्छ कि भन्ने विषयमा सोचिरहेको छु, अपेक्षामा छु।
अपेक्षामा छु भने
र यो बिचमा मुसा कराए जस्तो चिचित पनि गरिरहेको छ, यसलाई पनि हामीले अलिकति मिलाउनु पर्ने।
एउटा सल्लाह र सुझाव बिरालो पाल्ने सल्लाह दिन्छु म।
हजुर। र अहिले बिरालो फेरि तत्काल नल्याउनु होला, यो केकमा हाम फाल्यो यदि बिरालो भने त्यो बिरालोको रौँहरू टाँसिन्छ, नत्र अरू त छानेर खान मिल्थ्यो।
हो, सही कुरा हो, सही कुरा हो।
किरण दाईले पछिल्लो 4 वर्षदेखि जन्मदिनको उपलक्ष्य पारेर संयोग पनि संयोगमै जन्मिनु भएको रहेछ किरण दाई।
हजुर,
असार 15 को दिन, असार 15 को दिन भनेको पछि यसै पनि एउटा रसिक दिन भयो, हो हो रे हो हो भन्ने दिन भयो, त्यसै गरी
मुठी रोपेर मानु फलाउने
मानो फलाउन सुरु गर्ने दिन भयो, त्यो गुड लकको दिन भयो।
गुड लकको दिन मान्छेहरू
त्यसै गरी चाहिँ अलिकति उमेर ढल्किँदै गएपछि पनि पैसा आउने दिन पनि हो। असार 15 नै नभएर अगाडि पछाडि पनि भएको भए तपाईँले यो अन्तर्क्रियाको जुन श्रृङ्खला अगाडि बढाइरहनु भएको छ, यो चाहिँ हुन्थ्यो कि हुँदैन थियो होला त?
होइन, किन नहुनु? असार 15 गते मेरो लागि एउटा संयोग मात्रै हो होइन। असार 13 गते मनाउने, असार 12 गते राजा वीरेन्द्र हो है, ज्ञानेन्द्र 28 29 गते जन्मिया हो नि, राजा बन्यो हो नि होइन।
हजुर
होइन, यो मनाउने क्रम भनेको चाहिँ मेरो चाहिँ संयोग भएको हो। जस्तो हाम्रो नेपालको इतिहासमा 3-4 जना मूर्धन्य नेपालका चर्चित हास्य स्टारहरू शिवरी पौडेल, दिपकराज गिरी, लय सङ्ग्रौला वैशाख 1 गते जन्मिया हुन्।
हजुर। वैशाख 1 गते ठ्याक्कै उहाँहरू जन्मेको दिनलाई छुट्टी, सार्वजनिक छुट्टी नै भयो।
अब जितु नेपाल वैशाख 1 गते, असार 1 गते जन्मिया हो भने अब यो संयोग मात्रै।
असार 1 गते उहाँको
जस्तो नेपालको अर्को मूर्धन्य नेपालकै सर्वाधिक हास्य विधाका डिक्सनरी, हास्य विधाको लाइब्रेरी, हास्य भीष्म पितामह भनेर हामी भन्न रुचाउँछौँ। आखिर यथार्थ त्यो पनि हो।
हो,
हरिवंश आचार्य कार्तिकमा जन्मिया, कार्तिक 29 गते, 28 गते हो क्या अरे, 28 हो कि 29, यो दुईवटा मात्रै एउटा होला।
कार्तिक 29 गते उहाँको चाहिँ तिहारकै बेला पनि पर्छ उहाँको जन्मदिन,
अनि काग तिहारको बेला के अरे कार्तिकमा बढी के हुन्छ
काग तिहारको भोलिपल्ट पनि पर्छ उहाँको।
अनि भने अब त्यो किसिमको परले गर्दाखेरि हो यो संयोग मात्रै
अब राता मकै भनेर तपाईँले चाहिँ कलाकारिताको क्षेत्रमा धेरै कलाकारिताको जस्तो स्टेजहरूमा, रङ्गमञ्चहरूमा गर्दै टेलिभिजनमा पनि असङ्ख्य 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 कार्यक्रमहरू गर्दै आउँदाखेरि तपाईँ ए राता मकै हो भनेर राता मकै चाहिँ सबभन्दा बढी मान्छेले सम्झिए। अहिले पनि बाटोमा हिँड्दाखेरि चाहिँ राता मकै, राता मकै, राता मकै भन्छन्।
हो।
यो राता मकै भन्ने थेगो कसरी आयो जसले किरण केसीलाई राता मकैमा परिणत गरिदियो?
अब यथार्थ कुरा हो यो, म ध्रुव सत्य हो। इङ्ग्लिसमा it is universal truth हो भन्छ, हिन्दीमा यो सच है, चाइनिजमा चिसु हो होइन। यी सबै आदृशको होइन, यो इटलीमा पिन्टो भने यी टाइपका सबैको लाई साँची राखेर भन्ने हो भने जिरे खोर्सानी स्टार्ट भइसकेपछि 2-3 पटक
रसियामा आदर्शको। हजुर
स्तर राम्रो भएन, त्यो बन्द गरिदिन्छु भन्ने ठेगाना आयो।
हजुर
हामी राम्रो गर्छौँ भन्ने कुराहरू अगाडि बढाउन आएपछि 2-3 एपिसोडभन्दा अलि माथि अलि राम्रो हुँदै गयो।
हजुर
अलि राम्रो गएपछि खोइ त यो त अलिकति राम्रो भएको त हो, तर यसले राम्रोको स्पिड ल्याएको छैन भन्ने कुरो भयो 12-13 भाग पुगेपछि।
हजुर
अनि 12-13 भाग पुगिसकेपछि मेरो शिवरी पौडेल भाइसँग चाहिँ मेरो जोडी बन्ने क्रम करिब करिब 6-8 महिना 1 वर्ष मात्रै भएको थियो।
हजुर
अनि मैले नेपालका मेगा सिरियल बनाउने डाइरेक्टरहरू, मैले नाम लिनै पर्ने हुन्छ, एउटा गौरी शङ्कर धुजु, एउटा लय सङ्ग्रौला, एउटा रमेश बुढाथोकी, अनि अर्को लय सङ्ग्रौला, गौरी शङ्कर धुजु, रमेश बुढाथोकी लगायतका थुप्रै दुई चारजना, रेशराज आचार्य, यिनीहरू नेपालमा 150 भागको सिरियल बनाउन सक्ने क्यापेसिटी र यिनीहरूले बनाएर प्रुभ गरेर देखाएको।
हजुर
यिनीहरूले यी पाँचैजनाले मलाई खेल्नको लागि अफर गरेको, मन नखेलिकन बसेको। म चोलाएर मदन कृष्ण हरिवंशको बाहेक अरूको म कसैको म खेल्दै खेल्दिनँ। मलाई यसबाट खेलेर काहीँ केही सहरमा त चुन्नु जरुरी छैन। म एउटै प्याटर्नमा एउटै ग्रुपसँग एउटा मात्रै खेल्छु भनेर बसिरहेको हो। अनि 13 भाग 16 भाग पुगेर 17 भाग पुगिसकेपछि 16 भागको एक दुई
हजुर
दिनपछि मलाई मेरो जोडी शिवरी पौडेल भाइले, किरण दाई
हजुर हजुर
एउटा सिरियल छ हामीले बनाइरहेछौँ जेरे खोर्सानी भन्ने नामक, मैले जितु नेपालले डाइरेक्सन गरिरहेछौँ, दाइले खेलिदिनु पऱ्यो भने मैले यस्ता आग्रह र अनुरोध धेरैजनालाई मलाई गरेको थियो।
हजुर
मैले नकारेर, मैले स्वीकार नगरेर पठाइदिएको थिएँ। अब शिवरी पौडेलको आग्रह र अनुरोधलाई मैले कसरी नकार्ने, मेरो जोडी भनेर खेलिया छ। त्यसले गर्दाखेरि त्यसो भए ठिक छ भाइ, मैले अहिलेसम्म कसैको सिरियलहरूमा पनि खेलेको छैन म बाहेक। यदि तपाईँले मलाई साथी जोडीको हिसाबले तपाईँलाई मलाई भनिहाल्नुभयो, म नकार्न सक्दिनँ, तर एउटा काम गर्नुपर्छ। यदि म आउने हो भने यो 10-12 हेक्टरको चाहिँ भैँचाला आसरा आउनुपर्छ, हङ्गामा हुनुपर्छ। ए दाइ मेरो जेठानको रोलको लागि म तपाईँलाई लिएर आउँछु भनेर उहाँले भन्नुभयो। ल हुन्छ भनेर म सुटिङ गर्न गएँ।
हजुर
सुटिङ गर्न गएपछि मलाई उहाँको जेठानको रोल, सविता गुरुङको दाईको रोलको लागि मलाई अफर गर्नुभएको छ। म गएँ। पहिलो संवाद थियो मेरो, बोलौँ है त, ड्राइभर साहब कति पैसा भयो भने कहाँ हेरेको भने मैले, अनि उसले 300 रुपियाँ भयो भन्छ।
हजुर
300 घर जत्रो गाडी चढेर आउनुलाई चाहिँ 150 रुपियाँले हुने, यो कुखुराको छाउरो जस्तो सानो गाडी चढेर आउनुलाई चाहिँ 300 रुपियाँ दाम थियो नि, ल 150 रुपियाँ भनेर दिन्छ। 150 किन भने त अनि तिमीले चढे पैसा खोइ नि भनेर भन्ने साहब। त्यही बेला त्यो क्यामेराको ह्यान्डलमा एउटा त्यो सुटिङ हेर्न आउने बच्चाले छोइदिएछ, हल्लियो camera, cut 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 भन्यो। अनि मलाई जितु नेपाल नजिक आएर, ए दाइ ए राता मकै भन्ने थियो भनौँ न दाइ भने जितु नेपालले भन्यो, हो र यो ठिक हुन्छ मिल्छ दाइ भनिहाल्नु नि एकचोटि, ल त ल म भन्छु है त भनेर फेरि रिस्टार्ट भयो। एक्सन। ए राता मकै, ड्राइभर साहब कहाँ हेरेर भने कति पैसा भयो? सेम त्यो अघि नैको डायलग रिपिट भयो, ओके भयो।
हजुर।
अर्को डायलग राता मकै भने ओके भयो, अर्को भयो, ओके भयो, ओके भयो, ओके।
अच्छा काइदा।
वान नाइट 2 2 4, 4 2 8, 8 2 16, 16 2 24, 64, यो टाइपको प्रगतिहरू बन्यो। यसको श्रेय जितु नेपाललाई दिनुपर्छ।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।